Hello and good morning everyone. यहाँहरू सबैजनालाई मेरो यो युट्युब च्यानल वीरेन ब्लग्स 30मा स्वागत छ। आज फेरि पनि नयाँ भिडियो नयाँ दिनको सुरुवात गरिसकेको छु। मलाई चाहिँ आज चाहिँ हेर्नु न, मलाई चाहिँ एका बिहानै समीरले उठाएर ड्युटी पठाइदिएको छ। यहाँ उसले भनेको मान्नु पर्यो। अनि खासमा चाहिँ मेरो दिउँसो मात्र ड्युटी हो। अनि बिहानको ड्युटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सुइया गयो, अहिले गयो, 9:30मा पुग्यो, फेरि 1 बजी 1:30मा फिर्ता भयो, अनि फेरि भरे 7:30 बजी गयो, त्यस्तो खालको गर्नु पर्थ्यो। आज हाम्रो विशेष काम थियो मार्केट जानुको लागि, त्यही भएर मलाई चाहिँ समीरले बिहानै उठाएर ड्युटी खेलाइदिएको छ। अहिले फिलहाल चाहिँ लगभग 9 बजेर 22 मिनट जस्तो गइसकेको छ। विदिन 9:30 बजी म चाहिँ माथि काममा पुग्नुपर्ने हुन्छ। सो फटाफट म चाहिँ अघि रेडी भइसकेको छु र मेरो एक्सपल्स देख्नुहुन्छ रेडी अवस्थामा बसिरहेछ। अब म चाहिँ फटाफट ड्युटी जान्छु, ड्युटी गएर तपाईँहरूसँग कुरा गर्छु। सम्भवतः म बाटोमा पनि गर्छु होला, सम्भव। Okay guys, we will see on cafe.
म चाहिँ यतिखेर आधी बाटोमा आइपुगेको छु। अनि यो रुखको छहारीमा बसेर चाहिँ मैले क्यामेरा सेटिङ गरेको छु। यो रुखको छहारीमा सानो रुख छ तर पनि राम्रो छहारी दिइरहेछ। खाडीमा चाहिँ यतिखेर रुखको छहारीहरू भेट्यो भने पनि बाआमाको काखहरू भेटिए जस्तो शीतल हुने कि कस्तो आनन्द हुने, कस्तो धेरै। तपाईँहरूलाई कस्तो लाग्छ त्यो कमेन्टमा बताउनु है त। म चाहिँ अब यहाँदेखि फेरि पनि बढ्दैछु है। तिलिङ्गारेको गाडी फेरि एक्याङका भिडियो मेन चोक बाबा एन ओ तिलिङ्गारेको गाडी चोकमा सेयरले साह्रै मेममा फाइन थिए हङपो। समिरा रे आसेन चकचक चोकु बातेन बागन लो आसेन बागमु हुने आबे खुतुबा। समिराले हिजो चकचक गरेको ठाउँ यही हो। यहाँनिर नै हो उसले आँप चोरेको ठाउँ। हुन त खासै केही फरक त पर्दैन, तर पनि फरक परिहाल्यो भने गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो। म चाहिँ यसरी जाँदैछु है त। पन्जा पनि लाउनुपर्छ। यहाँ पिपलको बोट छ, छहारी छ, राम्रो छ। यही बोटबाट चाहिँ समिराले आँप लिएको। यहाँ चाहिँ एकदम रमाइलो छ, रुखको छहारीहरू छन्। अघि भने नि मैले तपाईँलाई, रुखको छहारी भेट्नु चाहिँ बाउआमाको काख भेटेको जस्तो हो। यो चाहिँ सिक्नेवाला गाडीहरू हो है। यस्तो छ पारिवारिको नजराहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। भ्यूहरू यस्तो छ। अब समुद्रको नजिक नजिक आउँदैछौँ। यो चाहिँ टावर। अनि एउटा कुरा नि, यो चाहिँ सब आर्मी क्याम्पहरू छ यहाँ, त्यही भएर यहाँ चाहिँ सजग हुनुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यहाँनिर गाडी आएको छैन। यतिखेर चाहिँ मैले बाटो छिटो छिटो क्रस गर्नुपर्ने हुन्छ, क्रस गरिसकेको छु। यहाँ त बिहिबार शुक्रबार त पुरा पर्खिनुपर्ने हुन्छ। सो म चाहिँ आइसकेको छु होटल रेडिसन, ऊ यहाँ पर छ रेडिसन होटलहरू। अनि सौगात भाइहरू काम गर्ने ठाउँ पनि त्यही पर छ। म चाहिँ यहाँ हामी काम गर्ने ठाउँमा आइसकेको छु। यहाँनिर उयो ढोका देख्दै हुनुहुन्छ नि, हो त्यहाँनिर भित्र स्टोरमा साइकल राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो काम गर्ने ठाउँ।
धमाधुम चल्दैछ। सलाम अलैकुम मिस्टर मामुन, के फालेक जैन?
वालेकुम सलाम।
के फालेक जैन?
जन अल्हम्दुलिल्लाह मजबूत,
कुल्लु तमाम? ओके, सबै पुरा ठिकै न?
सब कुछ ठीक है।
ब्रेकफास्ट कितना ज़्यादा जा रहा है?
अभी दो गया ला ज्यादा बिजी नहीं है, बस दो गया।
दो गया, अभी बिजी है? हाँ ओके, मैं साइकिल थोड़ा उधर डाल के आएगा।
Okay okay.
थोड़ा हमारा नेपाली भाई लोग के लिए सलाम अलैकुम भेजिए।
सलाम वालेकुम। सब सारा नेपाल का आदमी को मैं बोलता है सलाम वालेकुम।
सलाम अलैकुम सर। ओके, सो म चाहिँ भित्र छिरिसकेको छु क्याफेमा। क्याफेमा म बिहानै आएर बसिरहेको छ यहाँनिर।
Hello hello hello
hello, good morning भनिदेऊ सबै भ्युवर्सहरूलाई,
hello, good morning.
के गर्दै हुनुहुन्छ भनिदेऊ।
के गर्दै हुनुहुन्छ? बसिराख्नु भएको छ होला सन्चै। ए भयो है, यहाँ नदेखाउनु।
ल महिमालाई भयो अरे। अलराइट साथीहरू, म चाहिँ यतिखेर काम गर्ने ठाउँमा आइसकेको छु। अब चाहिँ मैले भ्लगहरू बनाउनु हुँदैन, बिहान अलिक बिजी हुन्छ। सो अहिले एकछिनबाट फेरि पनि तपाईँहरूसँग भेट्नेछु है त। म चाहिँ अहिले मेरो साइडमा निस्किसकेको छु। अनि यो बेला चाहिँ रोडहरू काट्न एकदम धेरै गाह्रो हुन्छ, किनभने दिउँसोभरि एकदम धेरै उयो हुन्छ, दिउँसोभरि एकदमै धेरै गर्मी हुन्छ। त्यही भएर उनीहरू सुतिरहेको हुन्छ, घरमै बसिरहेको हुन्छ। अनि अलिक शीतल भएपछि चाहिँ उनीहरू निस्किन्छ के। त्यही भएर एकदमै धेरै दोकानहरूमा पनि धेरै भिड हुन्छ र बाटोमा पनि एकदमै भिड हुन्छ। अब हाम्रो नेपालीहरूको चाहिँ कस्तो बानी हुन्छ भन्दाखेरि सर्टकट जाने बानी हुन्छ। हो, त्यो सर्टकट म पनि प्रयोग गर्दैछु यहाँनिर, तपाईँहरूलाई देखाउँछु है त। सर्टकट चाहिँ यस्तो छ, यो परको गाडी कुदिराखेकोहरू चाहिँ मेन रोड हो। यो अहिले मेरो यो दाहिने साइडमा देखिरहनु भएको हो, यो चाहिँ सबवे हो। कस्तो भने साइड रोड जस्तो, यो चाहिँ मेन रोड हो। आउने जाने फाल्टै फाल्टै हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल देख्दै हुनुहुन्छ नि, यो पुल हो। यो पुल चाहिँ यस्तो दामी दामी छ नि, यो पुलहरू दामी दामी छ। म देखाउँछु, तपाईँहरू देख्नु सक्नुहुन्छ है। टक्क यस्तो सुरुङ छ, भित्र जानुपर्छ। अझै लामो लामो हुन्छ, माथि माथि सहर बजारतिर गयो भने त अझै लामो लामो हुन्छ, पुरा अँधेरो, पुरा डरै लाग्ने अँधेरो हुन्छ यार। सो तपाईँहरूको वीरेन भ्लग्स 33 30 चाहिँ यहाँनिर एक्लै सुरुङमा हिँडिरहेको छ। हाम्रो नेपालमा पनि ठाउँ ठाउँमा यस्तो सुरुङहरू होला, तर धेरै छैनन् लाग्छ, दुईवटा तिनवटा मात्र, दुईवटा तिनवटा। काठमाडौँतिर म एकचोटि हिँडेको थिएँ, एउटा सानो सुरुङमा यस्तो घोप्टेर हिँड्नुपर्ने हो, त्यस्तो सुरुङमा हिँडेको थिएँ। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, एकदम ठुलो सुरुङ छ अनि एकदम सेफ्टी। हेर्नु न कति धेरै सेफ हुन्छ होइन त। माथि रोडबाट बाटो काट्दाखेरि 17 मासु हुँदै बाटो काट्नुपर्ने, यहाँनिर सुरुङबाट आरामसे बाल छैन यहाँदेखि। न गाडी आउँछ भन्ने डर छ, न के डर छ, केहीको डरै छैन। अनि त्यस्तो के आरामले यहाँ आरामले म बाटो काटेर छेउमा पनि आइसकेँ, न मलाई डर छ न के छ। तर ओमन चाहिँ एउटा डेभलप कन्ट्री भन्दा पनि डेभलपिङ कन्ट्री हो। विकास चाहिँ एकदम विकास भएको कन्ट्री हो, तर पनि यहाँको जनताहरूले चाहिँ एकदम साधारण साधारण खालको जीवनशैली नै जिउँछन् के। रोडको किनारतिर बसेरै व्यापार गर्छन् होइन, सानो सानो ठेलाहरू लिएरै व्यापार गर्छन्, त्यस्तै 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 भनौँ। उनीहरू सामान्य मान्छे तरिकाले नै जिउँछन् हिँड्छन्, त्यस्तै छ। परको भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ अरबमा हुने खालको रुख हो। यो रुख तपाईँहरूले डिस्कभरी च्यानलहरूतिर पनि देख्नु भएको छ होला, डेजर्टहरूतिर यो रुखहरू प्रायः जस्तो धेरै देखिन्छ त्यो डेजर्टहरूमा। यो रुख एकचोटि फेददेखि टुप्पीसम्म हेर्नु, यो पल्लो रुख चाहिँ नेपालतिर पनि पाइन्छ, खयरको रुख जस्तो लाग्छ मलाई चाहिँ। कति चिटिक्क छ हेर्नु न, फोहोर मैला भन्ने चिज एउटा केही नै छैन, धुलो मात्र छ, धुलो। म चाहिँ सिटी सेन्टरको एरियामा आइसकेको छु। मलाई जहाँसम्म लाग्छ यो एरियाभित्र चाहिँ अब उयोहरू गर्नु दिँदैन होला सायद, अब भिडियोहरू बनाउनु दिँदैन होला यो यहाँभित्र चाहिँ, मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई सकेसम्म म अपडेट गराउने छु। अनि अहिले म चाहिँ आइसकेको छु, यहाँनिर भित्तामा हेर्न सक्नुहुन्छ, तपाईँको बिरेनलाई देख्न सक्नुहुन्छ, आइसकेको छु है त। अनि म चाहिँ अब यहाँबाट फर्किएपछि म तपाईँहरूलाई अपडेट गराउँछु है त। ल everyone guys, keep on watching, सबैजनाले हेरेर साथ दिनुहोला। हामी अहिले अर्को पार्टमा भेट्नेछौँ, अर्को एकछिन पार्टमा। म चाहिँ यतिखेर केटाकेटीलाई पैसा सैसा खर्च सर्च पठाइदिइसकेर पनि निस्किसकेको छु। एकदमै यहाँ चाहिँ अब साँझ पर्न लागिरहेछ। आज मलाई ड्युटी चाहिँ लगभग 30 मिनट जस्तो ढिलो भइसक्यो। तर पनि ठिकै छ, कहिलेकाहीँ यस्तै हो जिन्दगानीमा। छुट्टी मिल्दैन होइन त, छुट्टी पनि मिल्दैन, फेरि पठाउने टाइमिङ पनि मिल्दैन कि। अब बिहान उठ्दाखेरि 12 बज्छ, खानासाना बनाउँदा 2 बजिहाल्छ, ड्युटी जाने बेला भइहाल्छ। फेरि बेलुका आउँदा 12 बजी हुन्छ, 12 बजी त अघि क्लोज भइसकेको हुन्छ। त्यस्तो खालको टाइमिङ छ र गाह्रो छ हौ परदेशमा। यस्तै हो। अब यो मलाई चाहिँ पहिला चाहिँ यिनीहरू चाहिँ थाहा थिएन, मान्छेहरूले किन यस्तो बनाएको होला भनेर कुडकुड फलाम बाङ्गेको, तर मलाई अहिले मात्र थाहा हुँदैछ यो त साइकलको लागि पार्किङ एरिया पो बनाएको रहेछ त। मलाई थाहा थिएन पहिला चाहिँ, अहिले मात्र थाहा छ। यतातिरको भ्यू एकचोटि हेर्न सक्नुहुन्छ। म चाहिँ ऊ पर जानुपर्ने हुन्छ, तर म बाटो काट्दिनँ, रोडबाट सरर हिँडेरै जान्छु। राम्रो छ नि है सिटी सेन्टर। यो अग्लो अग्लोहरू चाहिँ खजुरको बोटहरू हो, यो सानो सानोहरू चाहिँ नेपालतिर पाउने नै फुलहरू हो। खजुर खजुर हजुर, हामी त नेपाली परियो। खजुर हजुर फल्दैछ। तपाईँहरूलाई म थोरै जुम लेकिन एक मिनट फल्दैछ देख्नुभयो, लेकिन एक मिनट यस्तै छ। सर र र र र र र। यो तल देखिएको जङ्गलहरू चाहिँ खजुरकै बगानहरू हो है। यो तपाईँहरूलाई मैले अघि भने नि, यो रुख रुख प्रायः जस्तो यो तपाईँहरूले डिस्कभरी च्यानलहरूमा पनि देख्नुहुन्छ होला, त्यो डेजर्टमा पाउने।
अघि आउँदा म छेउको दुलोबाट आएको थिएँ, अहिले चाहिँ अलिक सेकेन्डको दुलोबाट जानु पर्यो है त। कस्तो हुँदो रहेछ यसो अनुभव गर्नु पर्यो नि त, फाल्टै फाल्टै ठाउँबाट होइन त, के कसो हो? ओइ यो नारायणघाटदेखि काठमाडौँसम्मको सुरुङ जस्तै छ नि होइन। ओइ नेपालीहरूको नेपाल सरकार एउटा सुरुङ बनाएर कस्तो दादागिरी देखाउँछ। हेर्नु यहाँनिर नर्मली एउटा सानो खोल्सामा यस्तो बवाल बवाल हुन्छ। यहाँ निस्केँ, अघि चाहिँ म यताबाट गएको थिएँ, तल गएको थिएँ, तल्लोपट्टिबाट निस्केको। अहिले चाहिँ अब म रुम पुगेपछि कल गर्छु, ए फेरि भिडियो बनाउँछु। अरबमा फुल्ने नेचुरल फुलहरू भनेको यस्तो हुन्छन्। यिनीहरूलाई भनेको न गार्डन चाहिन्छ न के चाहिन्छ, यिनीहरू हो। यिनीहरू एकदमै धेरै नेचुरल्ली फुलेको फुलहरू हो। फुलेको फुल उहिलेर झर्ला मेरो जान्दै दिएको चिनो हराइ जाला यो त म मान्दैन औ त्यो समुद्र पारी छौँ। के तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि यहाँको प्राकृतिक उयो जस्तो लाग्छ, रुख जस्तो लाग्छ। घाम चाहिँ डुब्न लागेको छ सिटी सेन्टर माथिबाट। सो यो चाहिँ भयो यहाँको एकदम आर्टिफिसियल गार्डन। तपाईँहरूलाई सर घुमाउँछु, सर घुमाउँछु। यो भयो यहाँको आर्टिफिसियल गार्डन। यहाँ चाहिँ यो चाहिँ उयोहरूले सिटी सेन्टरको ओनरहरूले बनाएको गार्डन हो। सर खजुरको रुख देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ फुलेको फुल कोइले र झर्ल देख्न सक्नुहुन्छ। अनि यो परको देखिएको सबै पार्किङ एरिया हो। टक्क म चाहिँ यसरी बाटो चाहिँ यहाँबाट बाटो काट्छु। कति दामी बनाएको छ हिँड्ने बाटो पनि, कति दामी, कति दामी बनाएको छ। हाम्रो नेपालमा दमकमा केपी टावर बनाएको छ। त्यो केपी टावरमा पुरा घाँस उम्रिरहेछ यहाँनिरै। अरबमा पनि फुल छ, बलुवामाथि फुलेको फुलहरू हो यिनीहरू, सबै बलुवामाथि फुलेको फुलहरू हो। यहाँ मुनि बलुवा छ, यिनीहरूले माटो कताबाट किनेर ल्याउँछ अनि यसरी हराभरा उयो बनाउँछ है। ल हेर्नु, बलुवामै यस्तो राम्रो राम्रो फुलहरू फुलाइदिन्छ बलुवामै, सब बलुवा घारीमै। ए मान्छेले इच्छा शक्ति भयो भने के गर्नु सक्दैन र है। यहाँ हेर्नु त ल, बलुवा घारीमा ल यिनीहरू पनि आर्टिफिसियल हो, कति धेरै दुःख गरेर रोपेको छ भनेर त्यो त मलाई मात्र थाहा छ नि। यहाँनिर यहाँ हेर्नु, सिँचाइको लागि पाइपहरू जरा जरामा आएको हुन्छ, जरा जरामा, सबैको जरा जरामा छ। तपाईँहरूलाई मैले भन्दा पताउनुहुन्न होला, यसरी माटो गट्ठा गरेर रोपेको हुन्छ क्या त्यहाँ माथि चाहिँ बिरुवाहरू। फर्किएर म सुतिरहेको थिएँ, अहिले भर्खर लगभग म 5 बजीतिर उठेर चाहिँ अब चाहिँ म बजार जान लाग्यो। बजार भन्दा पनि ब्याङ्क जान लाग्यो। यसो अब घरमा केटाकेटीलाई अलिअलि यसो गोजी खर्च पठाइदिउँ भनेर ब्याङ्क जान लागिरहेको छु। म तपाईँलाई बाटोभरि अलिअलि अलिअलि क्लिप देखाउँछु नि है। सो मैले चाहिँ ढोका बन्द एकपल्ट देख्न सक्नुहुन्छ, यहाँनिर चराहरू एकदम कराइरहेको छ। कहाँ छ भनेर चाहिँ देखेको छुइनँ, तर पनि एकदम कराइरहेको। रुखहरूको झ्याङहरू कस्तो राम्रो। यो रुख चाहिँ सायद खयरको रुख हुन सक्छ, खयरको रुख। यो चाहिँ खजुरको बोट है, खजुरको बोट। सो यहाँनिर चाहिँ हाइवे छ, अनि यो हाइवेदेखि तलतिर देखिएको ब्लक चाहिँ सिटी सेन्टर हो। तर म यो हाइवेबाट चाहिँ बिचबाट काटेर जाँदिनँ, मुनिबाटै हिँडेर म परबाट हिँडेरै कट्छु है। देख्नुभयो उयो हो सिटी सेन्टर यहाँ छ। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गिटारहरूको दोकानहरू पनि छ, चराहरू बेच्ने ठाउँ पनि छ है। दामी दामी छ नि यो ठाउँ। अनि म चाहिँ अब यसरी हिँड्दै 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 जानुपर्ने हुन्छ, हिँड्दै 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 गएर ओ यहाँ पर पुल छ, अनि पुलदेखि चाहिँ तल बिचमा कटेर फेरि यता आउनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मलाई चाहिँ सेफ हुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यतिखेर चाहिँ रातको लगभग 2:30 हुन लाग्यो र अब चाहिँ म चाहिँ सुत्नुपर्ने हुन्छ। यो अहिले यस्तो खालको लाइट बालेर बसेको छु यहाँ चाहिँ, किनभने यो चाहिँ बहिनीको रुम हो। बहिनीको चाहिँ एसी बिग्रेर उता मेरो रुममा सुतिरहेको छ। अनि अब त्यहाँ चाहिँ लाइटहरू बाल्नु हुँदैन, त्यहाँ हल्ला गर्नु हुँदैन, डिस्टर्ब हुन्छ भनेर म चाहिँ यहाँ आएर यो भिडियो बनाउँदैछु। अनि अब म चाहिँ सुत्न लागेको। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, जसले पनि हेर्नुभयो, अन्तिमसम्म भिडियो हेर्नुभयो, इन्जोय गर्नुभयो, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरू अपडेट रहिरहनुहोला, हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ भन्दै आफ्नो ख्याल गर्नुहोला सबैजनाले। Okay, bye bye, take care.